भदौ 23 र 24 गते जेन्जी आन्दोलनमा भएको दमन र हिंसाले देश हल्लिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव सिडिओ लगायत सबै दोषीहरूलाई दण्डित गर्नुपर्छ भन्दै जेन्जीका केही युवाहरूले दबाब दिन थालेका छन्। उनीहरूले प्रहरीमा जाहेरी पनि दिएका छन्। जवाबस्वरूप एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले पनि बालेन र सुदन गुरुङ लगायत धेरैलाई जाहेरी दिएका छन्। यता केपी ओलीले आयोगलाई नमान्ने भनिसकेका छन्। ओलीका उत्तराधिकारी महेश बस्नेतले ओलीलाई छोएर देखाउन चेतावनी दिएका छन्। छोए किमा बनाइदिन्छन् भन्दै मार्ने धम्की दिइरहेका छन्। मेरो विचारमा भ्रष्टाचार मुद्दामा छानबिन गरेर दोषी सबैलाई अनुसन्धानपछि दण्डित गर्ने पहल अहिलेको सरकारले पनि गर्न सक्छ। तर जेन्जी आन्दोलनमा भएको दमनको नाममा ओली र देउपाहरूलाई अहिले नै प्रहरीले समात्ने हो भने मुलुकमा अर्को गृहयुद्ध हुन सक्छ। तपाईँ हामीलाई मन परे पनि मन नपरे पनि ओली, देउपा, प्रचण्ड लगायत नेताहरूको बीसौँ लाख झोले कार्यकर्ता, दास कार्यकर्ता अझै छन्। उनीहरूको एक इसारामा फेरि हुलदङ्गा गर्न सक्छन्। त्यसैले यो भुल नगरौँ, अर्को गृहयुद्ध नेपालले थेग्न सक्दैन। मेरो विचारमा के नाममा कारवाही गर्ने भन्ने मुख्य कुरा होइन। विगतमा भएका सबै भ्रष्टाचारका ठुला काण्डहरू अनुसन्धान गर्ने हो भने जनतामाथि गोली वर्षाउने धेरै मानिसहरूलाई कारवाही गर्न सकिन्छ। मलाई के थाहा छ भने अख्तियार प्रमुख, प्रहरी प्रमुख लगायत धेरै उच्च पदस्थ कर्मचारीहरूको सहयोग सुशीला कार्कीलाई छैन। तर सबै प्रहरी, सबै कर्मचारी, सबै आयुक्त भ्रष्ट भने होइनन्। अनि करोडौँ पैसा दिएर नियुक्ति पाउने आरोप लगाउने पूर्व डिआइजी रमेश खरेल लगायत अन्य उच्च पदस्थ प्रहरी र कर्मचारीहरू अझै जिउँदैछन्। सबै प्रमाणहरू भेला गरेर भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ। ठुला काण्डको छानबिन समिति विगतमा पनि बनेका थिए, तर प्रतिवेदन लुकाइने गर्थ्यो। अहिले ती सार्वजनिक गर्नुपर्छ। सुशीला कार्कीले अहिले सबैलाई कारवाही गर्न सकिनन् भने पनि यो सार्वजनिक गरेपछि भ्रष्टहरू को छन् भन्ने जनतामाझ प्रष्ट हुन्छ। हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।